साथीहरू, यहाँ चाहिँ हामीसँगै सुत्ने चरा पनि छ साथीहरू, पुरा यहाँ बस्छन् र हग्छन्। यहाँ मेरो घरमा चाहिँ पुरा गोरु लाउनुलाई गर्दैछन्, तर म चाहिँ नलाओस् भनेको, बुढोले चाहिँ पुरा लाओस् न त के हुन्छ, झन् लक्षण आउँछ अरे भनेर भन्दै हुनुहुन्छ। हेरौँ गोरु लाउँछ कि लाउँदैन साथीहरू। Hello everyone, welcome to my vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। म चाहिँ भर्खर उठ्दैछु है, नानीले सुत्नु दिँदैन कि, त्यही भएर पुरा उज्यालो भएर पनि पुरा घाम लाग्दो रहेछ। तिर हेर्न सक्नुहुन्छ, घाम पनि लागिसकेको छ। म चाहिँ भर्खर उठ्दैछु। अछु कस्तो जाडो। अब चाहिँ म मेरो काम सुरु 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 गर्नुपर्छ, फेरि मेरो छोरी उठिहाल्छ साथीहरू, के गर्नु र। किचनको हालत के छ, यस्तो छ। बुढोले खाएर यत्तिकै छोडिदिनु भएछ। अब चाहिँ साथीहरू चारो खुवाउनु पर्ने छ। चारो पनि यति थोरै छ, यसलाई चाहिँ बसाइदिनु पर्छ। लु त, यहाँ पनि के के रहेछ। यहाँ चाहिँ मेरो चल्लाहरू छ। यो आया हो, यसले चेपेर बिजोक भयो यार। लु त। नगर है अहिले। दिउँसो पनि चर्छ कुनै। ल लौ।
यहाँको चाहिँ खुवाइसकेँ साथीहरू। अब माथितिर छ। साथीहरू, यति काम गर्दा गर्दै घाम पनि सबै छर्लङ्गै पारी भरि आइसकेको छ। अब चाहिँ यतातिर, यता पुवारी चाहिँ आइपुगेको छैन साथीहरू। यो चाहिँ हाम्रो चर्च बनिराखेको हो। मेरो यहाँको कुखुरा चाहिँ अहिले सुँगुर चारो खानु दिँदैन नि त, त्यही भएर यो सुँगुर चारो खुवाइसक्छु अनि मात्रै दिनुपर्ने हुन्छ साथीहरू। अच्छु, कस्तो चिसो छ यार, चिसो चिसो। अब चाहिँ अहिले मेरो काम सक्यो। अब चाहिँ मुख धुन्छु, ब्रस गर्छु। यहाँ पनि हालत यस्तो छ। दाँतहरू सबै मोलेर पनि मुखसुख धोएँ। आज म फ्रेस भइसकेँ साथीहरू। अब आधी काम छ, आधी चाहिँ गरिसकेँ, अब आधी छ अनि गर्नुपर्ने छ। अहिले मेरो नानी उठ्छ, यसरी बस्नु सक्दैन साथीहरू। नानीको आमा भएपछि गाह्रो हुँदो रहेछ हौ। एकछिन बस्नु नपाउने, एकछिन बस्दाखेरि ला त्यो पितो यो पितो भन्ने हुने कि मलाई मात्रै हुन्छ कि सबैलाई है। साथीहरू, कमेन्ट गर्नु होला नानीको आमा हुनेहरूले। ल है साथीहरू, सुँगुर पनि खुवाइसकेँ, सुँगुरलाई पनि चारो खुवाइसकेँ। यहाँकोले पनि खाँदैछ। अब चाहिँ भने तर एकछिन मात्रै खोल्ने के। अब चाहिँ कुखुरा चाहिँ अन्डा पार्ने कुखुरा कराएको कराएकै गर्दैछन् साथीहरू। तर पनि के गर्ने, चारो खाइदिन्छ। यहाँभित्र छ। मैले चाहिँ लुगा पनि धोएर यत्तिको सुकिसकेको छ साथीहरू। पानी पर्नलाई धुम्मिराखेको छ। अब चाहिँ म यो सुत्तर सुर्काउनु पर्ने हुन्छ साथीहरू। छु, जाडो भयो, जाडो। ल यता यस्तो। बल्ल बल्ल नानी सुताएर साथीहरू, अब चाहिँ म यो सुत्तर सुर्काउनुलाई जाडो भयो। मेरो ज्याकेट लाउँदैछु साथीहरू। ल त अब सुर्काउँ साथीहरू।
साथीहरू, हाम्रोमा त अब हावा चलेर बिजोग बनायो यार। आमा, उतातिर चाहिँ फेरि सेतो फुल रहेछ, यतातिर कति धेरै फुलेको। साथीहरू, हाम्रोमा चाहिँ पानी पर्नु चाहिँ लागेको है, हावा आएर बिजोग बल्ल बल्ल हावा रहेको छ साथीहरू। यतातिर छ। साथीहरू, हाम्रोतिर त हेर्नुहोस् यस्तो हावा चलिरहेछ, आमा उराउला जस्तै छ हेर्नुहोस् है। ला किन उकाउला जस्तो छ हेर्नुहोस् त साथीहरू, किन निकाले जस्तो। के साह्रो लै। आमा कति साह्रो चल्दैछ हावा। ल साथीहरू हेर्दा हेर्दै यहाँको सबै झऱ्यो। ला हेर्नुहोस् है साथीहरू, खडेरी लाग्नलाई हो कि के हो यस्तो यति साह्रो हावा कि त के भइरहेछ कि कता कता। हामी त साथीहरू यहाँ तल त पुरा ओ यो चाहिँ ओ यो उतिस क्या यता यो चर्च बनाएकोसम्म हो, त्यहीँसम्म आएको क्या। अनि म त यहाँ मेरो घरमा पनि सबै पातै पात आयो नि, म पनि छिट्टो घरतिर लागेको, तर भाँचेन चाहिँ भाँचेन चाहिँ साथीहरू। त्यहाँ काम गर्नेहरू पनि हुनुहुन्छ बिचरा, उहाँहरू चाहिँ यता हुन्छ बिचरा, यता भाग्दै आउनु त उहाँहरू। त्यो त्यस्तो ऊ यहाँ पो आइपुगेको त, तर भएको छैन चाहिँ भएको छैन छ। बिजोग छ हाम्रो गाउँतिर बिजोग। मेरो टनेलको अवस्था हेर्नुहोस्, कहाँ छ टनेल।